नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई मेरो नेपाली कक्षा 5 को पाठ 12 प्रेरणा वाचन गरेर सुनाउनेछु र प्रेरणा पाठभित्र भएका कठिन शब्दहरूको अर्थ र त्यसमा प्रयुक्त प्रश्नहरूको उत्तर पनि लेखेर देखाउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठ रहेको छ 12। यसको शीर्षक के रहेको छ? प्रेरणा। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा पाठको शीर्षकमा रहेको प्रेरणा शब्दको अर्थ के हो। यही प्रेरणा शब्दको अर्थभित्र नै यो पाठको मूलभूत कुरा लुकेर रहेको छ। यसलाई हामीले बुझ्न जरुरी छ। नेपाली शब्दकोशले प्रेरणा शब्दलाई कसैले कसैलाई कुनै कार्य वा उद्देश्यप्रति प्रवृत्त गराउने क्रिया भनेर लेखेको छ। प्रेरणाको अर्थ हुन्छ उत्साह र यसको अर्को अर्थ हुन्छ हौसला। यो प्रेरणा शब्द तत्सम शब्द हो। संस्कृतबाट सिधै नेपालीमा प्रयोग गरिएको शब्दलाई तत्सम शब्द भनिन्छ। त्यसमा पनि विचार गर्नुहोला। यो पाठ पढ्दा हामीले अन्तिममा के कुरा थाहा पाउँछौँ भन्ने कुरा यो जुन शीर्षकले हामीलाई इङ्गित गरेको छ, देखाएको छ। हामीले उत्साह र हौसलाको कुरा यसबाट प्राप्त गर्छौँ। तर कस्तो उत्साह हो, कस्तो हौसला हो, त्यो त हामीले पाठ पढेपछि नै थाहा पाउँछौँ। ल है त, अब पाठ सुरु गरौँ। अब म वाचन सुरु गर्छु। काठमाडौँमा नयाँ सडक भन्ने ठाउँ छ। नयाँ सडकमा एउटा पिपलको बोट छ। त्यहाँ धेरै मानिसहरूको आवत जावत हुन्छ। त्यहाँ विशेष गरी पत्रपत्रिका किन्नेहरूको भिड हुन्छ। मानिसहरू भेटघाट गर्ने थलोका रूपमा पनि त्यस ठाउँलाई लिइन्छ। नयाँ सडक गोरखापत्र छाप्ने ठाउँको नजिकै छ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड पनि नयाँ सडकको नजिकै छ। शिक्षक डोल्मा त्यही पत्रिका किन्दै थिइन्। नमस्कार गुरुमा। यो आवाज सुनेर डोल्मा झस्किन्। उनले पछाडि फर्केर हेरिन्। सुकिलो लुगा लगाएको एउटा मोटो र हँसिलो केटो उनको अगाडि उभिएको थियो। उनले त्यस केटालाई तलदेखि माथिसम्म हेरिन्। हजुरले मलाई चिन्नु भएन? म उही कृष्ण क्या? डोल्माले बिर्सिसकेकी थिइन्। उनी अल्मलिएको देखेर त्यस केटाले फेरि भन्यो, हजुरले मलाई काम गर भनेर 200 रुपियाँ दिनुभएको होइन? मैले त्यसैले जुत्तामा पालिस लगाउने सामान किने। अहिले यही पिपलको बोटमुनि बसेर पालिस लगाउने काम गर्छु। मैले डेरा पनि लिइसकेँ। एकछिन रोकिएर उसले फेरि भन्यो, हजुरले त्यति बेला दिनुभएको 200 रुपियाँ म आज फिर्ता गर्छु। हजुरले गर्दा नै मैले मेहनत गर्न जाने, स्वावलम्बी बन्न सिकेँ। कृपया यो पैसा लिनुहोस्। यति भनी उसले डोल्मालाई 200 रुपियाँ फिर्ता दियो। ए, के गरेको? डोल्मालाई अचम्म लाग्यो। डोल्माले 1-1.5 वर्ष पहिलाको कुरा सम्झिन्। एउटा केटो बाटामा 1 रुपियाँ पाऊँ भनी माग्दै थियो। उनले त्यस केटालाई 200 रुपियाँ दिएकी थिइन्। कृष्णले झुत्रो र मैलो लुगा लगाएको थियो। डोल्माले दिएको पैसाले एउटा माग्ने केटाले आज राम्रो काम गर्यो। यो देख्दा उनलाई ज्यादै खुसी लाग्यो। उनका आँखाबाट खुसीका आँसु झरे। उनले कृष्णको टाउकामा हात राख्दै भनिन्, अहो, तिमीले त ज्यादै राम्रो काम गर्यौ, स्याबास। उनले त्यो 200 रुपियाँ कृष्णलाई फिर्ता दिँदै भनिन्, यो 200 रुपियाँ तिमी जस्तै कोही पनि नभएको मानिसलाई देऊ। उसलाई पनि कुनै काम गरेर खाऊ भन। तिमी आफू कसरी माग्नेबाट स्वावलम्बी केटो बन्यौ त्यो पनि उसलाई भन। अब तिमी चाहिँ पढ्न पनि थाल है। यति भनेर शिक्षिका डोल्मा फटाफट हिँडिन्। यसरी मैले पाठलाई सरसर्ती वाचन गरेर सुनाएँ। अब म अभ्यासतिर लाग्छु। सबैजनाले अभ्यास 4 हेर्नुहोला। 4मा लेखिएको छ, शब्द र अर्थको जोडा मिलाऊ। यहाँ 4वटा शब्दहरू दिएका छन् र अर्थको पंक्तिमा पनि 4वटा अर्थहरू रहेका छन्। यिनीहरूमध्ये कुन शब्दको कुन अर्थ हुन्छ भनेर हामीले यहाँ चिन्नुपर्नेछ। पहिलो शब्द लेख्दैछु म आवत जावत भन्ने। तपाईँले हेर्नुहोला त्यसको अर्थ के हुन सक्छ अर्थ पंक्तिमा। आवत जावत शब्द रहेको छ। यो आवत जावत शब्दको अर्थ के हुन सक्छ? अर्थको पंक्तिमा रहेको छ आउने र जाने काम भन्ने हो। आवत जावतको अर्थ हुन्छ आउने र जाने काम। अर्को शब्द रहेको छ थलो। थलो शब्दको अर्थ हुन्छ ठाउँ। अर्को रहेको छ स्वावलम्बी भन्ने शब्द। स्वावलम्बीको अर्थ हुन्छ आफ्नो काम आफै गर्ने। तपाईँले हेर्न सक्नुहुन्छ अर्थको पंक्तिमा स्वावलम्बी भनेको आफ्नो काम आफै गर्ने। स्वावलम्बीलाई आफ्नो खुट्टामा उभिनु पनि भनिन्छ। अन्तिममा छ झुत्रो भन्ने शब्द। झुत्रो शब्दको अर्थ हुन्छ थोत्रो, च्यातिएको। थाहा पाउनुभयो होला, आवत जावत भनेको आउने र जाने काम, थलो भनेको ठाउँ, स्वावलम्बी आफ्नो काम आफै गर्ने र झुत्रो भनेको थोत्रो च्यातिएको। र अब हामी जान्छौँ अभ्यास 7मा। सबैले अभ्यास 7 हेर्नुहोला। 7मा लेखिएको छ उत्तर लेख भन्ने। कमा प्रश्न रहेको छ, डोल्माले कृष्णलाई 200 रुपियाँ किन दिइन्? यसको उत्तर हुन्छ, डोल्माले कृष्णलाई 200 रुपियाँ ऊ जस्तै असहाय व्यक्तिलाई स्वावलम्बी बनाउनका लागि दिइन्। यो क को उत्तर भयो। अब खमा रहेको छ, डोल्माले दोस्रो पल्ट भेट्दा कृष्ण कस्तो देखिन्थ्यो? डोल्माले दोस्रो पल्ट भेट्दा कृष्ण सुकिलो लुगा लगाएको, मोटो र हँसिलो देखिन्थ्यो। अब जाउँ गमा। गमा रहेको छ प्रश्न, कृष्णले 200 रुपियाँ केमा खर्च गर्यो? कृष्णले 200 रुपियाँ जुत्तामा पालिस लाउने सामान किन्ने काममा खर्च गर्यो। अब अर्को रहेको छ, डोल्माको आँखाबाट किन आँसु झरे? घमा आफूले दिएको पैसाले एउटा माग्ने केटाले राम्रो काम गरेको देखेर डोल्माको आँखाबाट आँसु झरे। अब प्रश्न ङमा जाउँ। ङमा रहेको छ, डोल्माले किन रुपियाँ फिर्ता लिएनन्? डोल्माले कृष्णलाई आफू जस्तै असहाय मान्छेलाई स्वावलम्बी बनाऊ भनेर
त्यो रुपियाँ फिर्ता लिएनन्।
यो उत्तर भयो ङको। अब अन्तिम प्रश्न रहेको छ समा, कृष्णले त्यो 200 रुपियाँ के गर्ला? यसको उत्तर हुन्छ, कृष्णले त्यो 200 रुपियाँ आफू जस्तै दुखी व्यक्तिलाई दिएर सहयोग गर्नेछ। किन भन्दा ऊ पनि दुःख पाएको व्यक्ति हो, उसले डोल्माले दिएको 200 रुपियाँलाई दुरुपयोग गर्ने छैन, सदुपयोग नै गर्नेछ। यसरी आज हामीले यस पाठबाट एउटा प्रेरणा पाएका छौँ, दुखी असहाय व्यक्तिलाई सहयोग गर्नुपर्छ र हामीले उनीहरूलाई गरेको सहयोग कहिले पनि खेर जाँदैन। जसरी यहाँ उदाहरणमा कृष्णलाई लिन सकिन्छ, कृष्णले राम्रो काम गरेर त्यो 200 रुपियाँ फिर्ता दिन आएको छ। यसबाट हामीले प्रेरणा पाउँछौँ, दुखी असहायलाई सहयोग गर्यौँ भने त्यो कहिले पनि विफल हुँदैन, त्यो सफल नै हुन्छ र हामीले आफूभन्दा असहाय व्यक्तिलाई सहयोग गर्नुपर्छ। आजको कक्षा म यहीँ अन्त्य गर्छु। आज गृह कार्य मैले तपाईहरुलाई दिँदैछु। एकमा पाठबाट के प्रेरणा पाउनुभयो, यो प्रेरणा भन्ने पाठबाट के प्रेरणा पाउनुभयो? एउटा शब्द र अर्थको जोडा मिलाउ रहेको छ अभ्यास 4 मा 4, यसलाई पनि लेखेर ल्याउनु होला। र अन्त्यमा रहेको छ अभ्यास 7 मा रहेका सबै प्रश्नको उत्तर लेख्नुहोस्। यी सम्पूर्ण प्रश्नका उत्तरहरू तपाईले लेखेर आउनुहोला, जुन अभ्यास 7 मा रहेका छन् ती प्रश्नका उत्तरलाई लेखेर आउनुहोला। आजको कक्षा यहीँ सकिएको छ। यदि कुनै पनि सल्लाह, सुझाव तथा प्रतिक्रिया तपाईहरुले हामीलाई दिनु छ भने हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा तपाईहरुले हामीलाई पठाउन सक्नुहुन्छ। ल है त, आज म बिदा हुन्छु। हस्त, नमस्ते।